हामीले यो यस चोकबाट तल शिक्षा विभागको उत्तरतर्फसम्म ग्राभेल र खानेपानीको पाइप विस्तार गर्नलाई मान्यज्यूले 10 लाख रुपियाँ विनियोजित गरे अनुरूप हामीले यो कोभिडको महामारी भए तापनि सो समयलाई सदुपयोग गरेर हामीले पाइप बिछ्याउने र यो ग्राभेल गर्ने काम सम्पन्न गरेका छौँ।
राजेन्द्रमान श्रेष्ठज्यूको सहयोगले हामीले 20 लाख रुपियाँ यहाँ चाहिँ उहाँ प्रदेश सांसद विकास कोष मार्फत छुट्याइदिनु भएकोले यो चाहिँ हाम्रो टोटल जम्मा 24 लाख
विनियोजित 30 लाख भयो।
विनियोजित होइन, टोटली योजना चाहिँ 24,99,421 रुपियाँ 45 पैसा, 25 लाख भनौँ न। र त्यसमा हामीले चाहिँ उपभोक्ता समितिको तर्फबाट 4,99,844 रुपियाँ 29 पैसा हामीले बेहोर गरेको र नगरपालिकाबाट प्राप्त हुनुपर्नेमा 19,99,537 रुपियाँ 16 पैसा। अब एक्चुअल खर्च भएको चाहिँ अब हामीले जुन हामीले त्यो चाहिँ इस्टिमेट हो होइन, लगत इस्टिमेट हो। जम्मा भएको एक्चुअल खर्च चाहिँ 24,12,516 रुपियाँ 84 पैसा।
निर्माण भयो। भवन चाहिँ न्युरोलोजी भवन भन्छ मैले सुनेको पनि।
यहाँको काममा प्रदेश सरकारबाट बजेट विनियोजनको लागि हामीले धेरै प्रयास गऱ्यौँ। यो नेपाल कोरिया मैत्री अस्पताल स्थानीय सरकार मातहत भएकोले प्रदेश सरकारले रेस्पोन्स गरिरहेको थिएन। त्यस कारणले गर्दाखेरि यहाँको जनप्रतिनिधिको हैसियतले जनताको स्वास्थ्यलाई सरोकार राखेर हामीले यो गएको आर्थिक वर्षको कार्यक्रममा सांसद कोषको तर्फबाट 50 लाख विनियोजित भएको मध्येको काम यति भएको छ। यसमा पनि पुरा हुन पाएन, कारण कोभिडको कारणले गर्दाखेरि। यसै मुनि पनि कोभिडको बिरामी राख्नु थाल्नुभयो अनि काम धेरै अगाडिदेखि रोकिएकोले।
हाम्रो प्रदेश पूर्वाधार विकास कार्यक्रम अन्तर्गत नै गएको वर्ष हामीले 50 लाख रुपियाँ पायौँ र त्यसबाट हामीले बेसमेन्ट तयार गर्ने काम भयो। त्यसपछि गएर यो आर्थिक वर्ष भनेको 2 दिन अगाडि सकिएको आर्थिक वर्षमा हामीले विभिन्न निकायहरूबाट यो चाहिँ आर्थिक सहयोगहरू प्राप्त गर्ने विभिन्न आइपिसीहरूबाट अन्तर्गत चाहिँ काम सुरु गऱ्यौँ।
म उमेश श्रेष्ठ, भक्तपुर जिल्ला समन्वय समितिको सदस्य। आज बागमती प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत 2077-78 सालको मध्यपुर थिमि नगरपालिका भक्तपुर 2-2 का माननीय डाक्टर राजेन्द्रमान श्रेष्ठको विशेष पहलमा आज 10वटा कार्यक्रम योजनाहरूको अनुगमन गर्ने अवसर मिल्यो। जुन अनुगमन हामीले पत्रकार साथीहरू लगायत यस योजना अन्तर्गतका उपभोक्ता समितिका अध्यक्ष लगायत सदस्यहरूको र प्रत्यक्ष लाभग्रही साथीहरूको प्रत्यक्ष लाभग्रही साथीहरू अथवा उपस्थित सबैले अनुभूति हुने गरी हामीले झन्डै 3 करोडको लागतमा निर्माण गरिएका संरचनाहरूको अध्ययन गर्ने अवसर पायौँ। जुन यो अध्ययनले गर्दाखेरि, जुन यो विकास निर्माणका कार्यहरूले गर्दाखेरि प्रत्यक्ष रूपमा माननीय राजेन्द्रमान श्रेष्ठलाई सबैले धन्यवादका रूपमा लिएको हामीले पायौँ। उहाँलाई आगामी वर्षमा पनि यसरी विकास निर्माणका कार्यहरूमा निरन्तर लागिरहन सकोस् भनेर उहाँलाई शुभकामना पनि दिएको पाइयो हामीले। जस कारणले आज हामी यस अनुगमनमा आउँदै गर्दाखेरि हामी आज यस निलबारैको यो जङ्गलमा सार्वजनिक टोयलेट चाहिँ नि यहाँ बनाएको हामीले देखेँ। जुन यो सार्वजनिक टोयलेट बनाउँदाखेरि दुःख कष्ट भएका र गाह्रो साह्रो भएका यहाँका उपभोक्ता समितिका अध्यक्षले पनि जानकारी गराउनु भएको रहेछ। र अन्य म भन्दा पनि यस 10वटा योजनामा हामीलाई अलिकति मलाई अत्यन्तै नै मन छुने चाहिँ नि यो त अति विपन्न आवास कार्यक्रम वार्ड नम्बर 4 मा दुईवटा घर, सुवन कपाली र सुकुच साई भनेको र बोडेका सरिता कपाली र नगदेशका अभयपुत्र दङ्गलको हामीले उहाँहरूको देखेँ। जुन यो चारवटा अति विपन्न आवास कार्यक्रममा म पनि उपभोक्ता समितिको संयोजक भएको नाताले मैले यो लकडाउनको टाइममा अत्याधिक टाइम मैले त्यहीँ नै दिएँ। तर मेरो घर बनाउँदाखेरि नै मैले यति टाइम दिएको छैन, त्यो घरमा मैले त्यति टाइम दिनु पर्यो। कारण त्यहाँ सामान्य कुरामा पनि विवाद भइरहने, सामान्य कुराहरूमा पनि बुझाउन नसकिने, त्यही बुझाउनको क्रममा हामी पानी आए तापनि घाम लागे तापनि हामी सबैलाई समेट्ने गरी त्यहाँ हामीले बनाउँदै गर्दा अहिले उहाँहरू अत्यन्तै खुसीका साथ त्यो आफ्नो घरमा बसोबास गर्ने तयारीमा छौँ। झन्डै झन्डै सकिएको अवस्था छ। यो केही दिनमा उहाँहरू बसाइँ सर्दै हुनुहुन्छ। त्यो भएको कारणले अबको दिनमा पनि यस्तै कार्यहरूमा यहाँहरू सबैको सहयोग र साथको सहयोगको अपेक्षा गर्दै म पुनः एकचोटि माननीय डाक्टर राजेन्द्रमान श्रेष्ठजीलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रदेश सरकारद्वारा विनियोजित प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत हाम्रो यो फुटो पर्चा गएको 76 78 77 78को वार्षिक अनुसार विनियोजित 18 लाख थियो, जसमध्ये यसपालि हामीले 15,84,000मा सम्पन्न गरेका छौँ हामीले। ल अर्को पैसा हाम्रो उता नै फर्कनेवाला छ।
यो बजेट चाहिँ दाइको राजकुमार दाइले ल्याइदिनु भएको हो।
बजेट 30 लाख भन्नुभयो।
बजेट 30 लाख भन्नुभयो जुन पनि
उहाँले मिलाउनु भएन। बजेट चाहिँ 30 लाख रुपियाँ, अनि हाम्रो श्रमदान चाहिँ 7,49,000 चाहन्छ, अनि त्यसबाट चाहिँ सम्पन्न भएको हो। उपभोक्ता समितिले भन्दा पनि हामी यो जङ्गल चाहिँ निलबारे सामुदायिक वनभित्र पर्छ। यो निलबारे मन्दिर यो धार्मिक स्थल पनि हो, एउटा चाहिँ पर्यटन क्षेत्र पनि हो। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ जङ्गलभित्र हामीले स्टलहरू निर्माण गरेका छन्, पिकनिक स्टलहरू। अनि त्यो पिकनिकको टाइममा चाहिँ पिकनिक स्टलबाट चाहिँ उठेको पैसाबाट हामीले कर्मचारी राखेर चाहिँ अब सबै यो व्यवस्थापनहरू गरिरहेका छौँ। सरसफाइदेखि लिएर यो धाराबत्ती सबै मर्मतदेखि लिएर नयाँ राख्ने त्यो सबै काम त्यही स्टलबाट उठेको पैसाबाट हामी गरिरहेका छौँ।
लम्बाइ ठ्याक्कै यति भने
लगभग कति मिटर जति होला?
500 चान्चुन
500 चान्चुन छ।
चौडाइ चाहिँ अलिक कम छ। काहीँ 4 मिटर छ, काहीँ चाहिँ 4 मिटर बढी छ, काहीँ कम पनि छ।
चौडाइ काहीँ 6 मिटर पनि छ,
हामी पहिला जस्तो चाहिँ
फिल्डमा जस्तो देखियो त्यही हिसाबले गऱ्यौँ हामीले।
एकदम हिलो बाटो थियो, गोरेटो।
अनि यो काम सम्पन्न भइसक्यो?
हजुर भइसक्यो।
हजुर हजुर,
यहाँ त मोटरसाइकल गुड्ने पनि स्थिति थिएन, मान्छे हिँड्न पनि गाह्रो थियो।
त्यो 20 लाख
साइकलमा आउँदाखेरि नै साइकल बोकेर आएको ठाउँ
बोकेर आउने ठाउँ थियो।
हजुर
अहिले चाहिँ
साइकल त्यहाँबाट भीमसेन हलबाट बाटो नभएर त्यही 72 सालको हाराहारीमा होला।
हजुर, ढलान हाम्रो यहाँ भर्खर हामी ओर्ल्यौँ नि, हजुर त्यहाँ ढलान गऱ्यौँ, त्यहाँबाट उता अलिकति 100 मिटर जति अगाडि छ ग्राभेल।
यो त पोहोरसम्म पनि साइकल पनि हिँड्न सक्ने ठाउँ थिएन।